दर्शकहरू नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। हाम्रो नियमित बहस जारी छ। आज पनि दुईजना अतिथिहरू हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, झापा क्षेत्र नम्बर 5 को 1बाट प्रदेश सभामा समेत विजय हुनुभएका चर्चित नेता हिक्मत कार्की। त्यसैगरी हामीसँग हुनुहुन्छ राजपा नेपालका युवा चर्चित नेता उपेन्द्र महतो, उहाँ पनि प्रदेश सभा सांसद हुनुहुन्छ सर्लाही 2 को खबाट अथवा 2बाट। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
म सुरु गरेँ हिक्मतजीबाट। माओवादी र एमाले बीच अहिले जुन सतहमा देखिएको जुन असहमतिहरू, असन्तुष्टिहरू र कतै हिजोका जुन सहकार्यहरू थियो कतै यसमा चाहिँ अप्ठ्यारो सिर्जना हुँदैछ कि भन्ने जुन बुझाए र आम रूपमा सडकमा जुन एक किसिमको गुनासो सुनिन्छ, यो गुनासोमा हामीले कति विश्वास गर्नुपर्ने हुन्छ?
हजुर हजुर हजुर। अब यो गुनासो मिडियामा आइरहेको कुराहरू, सडकमा आइरहेका कुराहरू अब सुनेपछि यसले केही आकार चाहिँ ग्रहण गर्छ। तर अहिले नेकपा एमाले र माओवादी बिचमा जुन गठबन्धन बनेर निर्वाचनमा हामी गयौँ र निर्वाचनमा नेपाली जनताले जुन जनादेश दिएका छन् हामीलाई र नेकपा एमाले र माओवादीका कार्यकर्ताहरू जुन ढङ्गले घुलमिल भएर निर्वाचनमा गएका छन् र निर्वाचन परिणाम प्राप्त भएको छ र पछिल्ला दिनमा हाम्रा पार्टीका नेताहरू बिचमा भइरहेका कुराकानीले पनि बाह्य प्रचार भए जस्तो दुविधा, गठबन्धन टुट्ने, अगाडि बढ्न सक्ने सम्भावना छैन र हाम्रो पार्टी एकताका केही आधारहरू तयार गर्ने क्रममा नेताहरू जुट्नु भएको छ। मलाई लाग्छ आज बस्ने हाम्रो स्थायी कमिटीको बैठकले, भोलि बस्ने पार्टी एकता संयोजन समितिले केही ठोस कुराहरू बाहिर ल्याउनेछ र हाम्रो बीचको एकता प्रक्रिया पनि अघि बढ्छ। सरकार निर्माणमा हामी सँगै भएर 5 वर्ष जाने जुन गठबन्धनको एउटा घोषणापत्र, उद्देश्य, घोषित उद्देश्यहरू छन्, ती कुराहरूमा हामी एक ठाउँ भएर जान्छौँ र यसमा दुविधा छैन।
अहिलेको विवाद, अहिलेको दुविधा, अहिलेको विवाद र अहिलेको दुविधा यो साँच्चीकै आन्तरिक रूपमा सृजित हो वा यो सिर्जना गराइएको हो?
अब यो सिर्जना गराइएको र भएको भन्दा पनि मैले यसलाई कसरी बुझ्छु भने दुईटा पार्टीको बिचमा एकता हुने कुरा दीर्घकालीन कुरा हो। यसो भएको हुनाले पार्टीमा भएका नेताहरू, खास गरी ठुलो पार्टी एमालेमा भएका नेताहरू भन्दा पनि सानो पार्टी नेकपा माओवादीमा भएका नेताहरूको व्यवस्थापनको कुरा प्रमुख कुरा हो जस्तो लाग्छ। मैले के देख्छु भने राजनीतिमा, हाम्रो नेपालको राष्ट्रिय राजनीतिमा लामो समयदेखि हामी एउटा समस्या भोग्दैछौँ। नीतिगत हिसाबले कतिपय कुरामा राजनीतिक पार्टीहरू प्रष्ट हुने, अगाडि बढ्ने, तर व्यवस्थापकीय कुराहरूमा चुकेका कारणले पार्टीभित्रका आन्तरिक समस्याहरू, दुईटा पार्टीको बिचका सम्बन्धहरू भत्किएका छन्। त्यसले गर्दा व्यवस्थापन प्रमुख कुरा हो र त्यो पनि अहिले धेरै नेताहरू भएको पार्टीमा नेताहरूको व्यवस्थापन प्रमुख कुरा भएको हुनाले ती व्यवस्थापकीय कुराहरू मिलाएर जाने क्रममा केही समय लिएको हो र यसले नकारात्मक एउटा बाटोतर्फ गएको छैन, सकारात्मक बाटोतर्फ गएको छ। र हिजो भएको हाम्रो पार्टीको आदरणीय अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका आदरणीय अध्यक्ष प्रचण्ड बीचको कुराकानीले पनि आज भोलि पर्सि गर्दै हामी कुराहरूलाई टुङ्गोमा पुर्याउने र खास गरी अहिले नेपाली काङ्ग्रेससित नमिलिरहेका कुराहरू, नेपाली काङ्ग्रेस र हाम्रो बिचमा भइरहेका कतिपय समस्याहरूको बारेमा अलिक बढी हामी केन्द्रित भएर त्यसलाई छिटो पर्गेल्ने पक्षमा चाहिँ हामी गएको हुनाले मान्छेले आशंका गर्ने, कुराकानी उठाउने गरिएका छन्। र तपाईँलाई म के विश्वास दिलाउन चाहन्छु भने हाम्रो वाम गठबन्धन टुट्दैन, दुईटा पार्टीको एकताको प्रक्रिया पनि तीव्र ढङ्गले अगाडि बढ्छ र हामी जे घोषित उद्देश्यका साथ निर्वाचनमा होमिएका छौँ, 5 वर्ष हामी जान्छौँ, यसमा कुनै दुविधा र समस्या हुँदैन। अनन्तजी,
उपेन्द्रजी, तपाईँलाई बधाई पनि छ।
धन्यवाद।
मधेसवादी दलहरूको पोजिसन फेरिएको छ, केन्द्रमा पनि अहिलेको राजनीतिक समीकरण फेरिएको छ। मधेसी दलहरूको हिजोको स्ट्यान्डलाई हामीले आधार मान्ने हो भने अहिले वाम गठबन्धनहरूको केन्द्रमा सरकार बन्दै गर्दा तपाईँहरूसँग वाम गठबन्धनको सामिप्यता बढेको हो?
संयुक्तता बढेको भन्दा पनि हामी आफ्नो स्ट्यान्डबाट कहीँ पछाडि हटेका छौँ। हाम्रो मधेसका जो मुद्दाहरू छन् त्यो मुद्दालाई सम्बोधन गराउनको लागि हामी कङ्ग्रेस होस् या वाम गठबन्धन होस्, दुवै पार्टीसँग हामी आग्रह गरेका छौँ। र आजको दिनमा देशको परिस्थिति जे भए पनि, यो रिजल्ट जे भए पनि मुद्दा यथावत छ। मधेसलाई बाइपास गरेर वाम गठबन्धन अहममा जुन अहिले जुन उनीहरूले बहुमत पाएको छ त्यो अहममा अगाडि बढ्यो भने देश फेरि दुर्घटनामा फस्छ र मधेसी जनताले जुन राजपा फोरम गठबन्धनले विगतमा गरेको आन्दोलनलाई पनि एड्रेस गर्नुपर्छ भनेर राजपा फोरम गठबन्धनलाई बहुमत दिएको छ।
हिजो जसरी मधेसवादी दल र खास गरिकन चाहिँ नेकपा एमालेसँग जुन दूरी थियो, यो रिजल्ट आइसकेपछि, नयाँ मत परिणाम आइसकेपछि, नयाँ जनादेश आइसकेपछि अब फरक तरिकाले सम्बन्ध विस्तारको सवालमा अलिकति मधेसवादी दल र एमालेसँग चाहिँ कुराकानीकै सन्दर्भमा, विचार विमर्शकै सन्दर्भमा वा भोलिका दिनमा चाहिँ प्रदेश र केन्द्रमा नै सरकार सञ्चालन गर्ने सम्बन्धमा वा मुद्दालाई सम्बोधन गर्ने सम्बन्धमा नै अलिकति सहज अवस्था सृजना भएको हो, बुझ्न सकिन्छ त्यसरी?
सहज भन्दा पनि चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, हाम्रो निकटता या दूरी चाहिँ हाम्रो मुद्दामा निर्भर गर्ने हो। यदि आजको दिनमा काङ्ग्रेसले या वाम गठबन्धनले जसले पनि हाम्रो मुद्दालाई सम्बोधन गराउनलाई सहयोग गर्छ उसँग हाम्रो निकटता स्वाभाविक हुने हो। त्यसैले हाम्रो निकटता कुनै सरकारको लागि हुँदैन, सरकार बनाउनको लागि कदापि हुँदैन। हाम्रो माग सम्बोधन गराउनलाई निकटता हामी कङ्ग्रेससँग पनि हुन सक्छौँ, माओवादीसँग पनि हुन सक्छौँ, एमालेसँग पनि हुन सक्छौँ।
तपाईँहरूको पछिल्लो चाहिँ राजपासँग त खास चाहिँ औपचारिक रूपमा ओलीजीको भेटघाट भएको समाचारहरू आएको छैन, आन्तरिक रूपमा फोनमा कुराकानी भएको होला आशा गरौँ। तर फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवजीसँग 2-3 पटक चाहिँ उहाँले चाहिँ औपचारिक रूपमै भेटेको समाचारहरू बाहिर आइरहँदा तपाईँहरूकै मित्र उपेन्द्रजी उहाँहरूसँग नजिक गएको जस्तो देखिन्छ, तपाईँहरूलाई त्यस्तो अनुभूति भएको छैन?
हेर्नुहोस्, यो के हो भने यो चाहिँ माओवादी र एमालेको यो दूरी बिचमा यो जुन दूरी बढेको जस्तो देखिएको थियो, एमाले स्पष्ट रूपमा माओवादीलाई बाइपास गरेर उपेन्द्रजीलाई पनि सरकारमा ल्याएर सत्ताको खेल मात्र खेल्न खोज्या हो। तर मलाई यति विश्वास छ कि उपेन्द्र यादवजी पनि मधेसको मुद्दालाई आज छोडेर जाने अवस्थामा हुनुहुन्न। सत्ताको लागि मात्र एमाले उपेन्द्रजीलाई प्रयोग गर्न खोज्या हो। यो चाहिँ माओवादीले पनि बुझेको छ, कङ्ग्रेसले पनि बुझेको छ र हामी राजपाले पनि बुझेका छौँ। तर आजको दिनमा चाहे उपेन्द्रजी होस्, मधेसको मुद्दालाई छोडेर जाने अवस्था छैन र उहाँ जाने पनि हुन्न भन्ने हामीले चाहिँ विश्वास लागेको छ।
म यही प्रश्न लिएर गएँ त्यसो भए एकमतजी, एमालेको स्ट्यान्ड चाहिँ अलिकति फरक देखिएको छ हिजोका दिनमा।
हजुर,
अब मधेसको कुराहरू सुन्ने बित्तिकै अलिकति चाहिँ रिजर्भेसन सहितको चाहिँ स्टेपहरू चाहिँ भनाइहरू चाहिँ बुझाइहरू चाहिँ बाहिर आउँथ्यो। अहिले अलिकति काम डाउन भएर, कुल भएर अलिकति फरक शैली होइन, मधेसलाई इग्नोर गरेर, मधेसलाई चाहिँ बाइकट गरेर वा मधेसलाई चाहिँ नजरअन्दाज गरेर हिँड्न नसकिने रहेछ भन्ने कुराको ज्ञानुभूति भएको अवस्था हो।
यस्तो त होइन अनन्तजी, हामी नेकपा एमालेहरू हिजो पनि मधेसको सेन्सिटिभिटी, मधेसका जनताको आवाज र मुद्दालाई नजिकबाटै हेर्दै थियौँ। मधेसका नेताहरू र मधेसवादी दलका कतिपय नेताहरू, केही नेताहरूले त्यो कुरालाई अलिकता नाटकीय ढङ्गले बाहिर अलग कुरा मात्रै गर्नुहुन्थ्यो। हामी मधेसको बारेमा जुन हाम्रो सिरियसनेस हो, जुन सेन्सिटिभिटी हो, जुन मधेसप्रतिको हाम्रो माया ममता हो, हाम्रो सम्बन्ध हो, त्यो कुरामा हाम्रो कुनै पनि हिजो पनि कमी थिएन र आज कमी हुने कुरै भएन।
मैले यो प्रसङ्ग किन
हिजो हामी दोस्रो पार्टीको हैसियतले व्यवहार गर्दैछौँ।
उठाएँ भने, निर्वाचनको रिजल्ट आउन सके लगत्तै उपेन्द्र यादवजीसँग चाहिँ लगातार अध्यक्ष ओलीजीको चाहिँ कुराकानी भइराखेका छन्, फ्रिक्वेन्टली कुराकानी हुँदै गरेको देखिरहँदा कतै एमालेको पोजिसन चेन्ज भएको कारणले गर्दा र मधेसको विषयवस्तुहरूलाई चाहिँ सम्बोधन गर्नुपर्ने नै एउटा चाहिँ म्यान्डेटरी रहेको अवस्थामा मधेसका दलहरूलाई पनि अनबोर्ड गरेर केन्द्रीय सरकारमा ल्याउन सक्यो भने भोलिका दिनमा पोलिटिक्स र 5 वर्ष स्थायी दिने सरकारको जुन हामी कल्पना गर्दैछौँ नि, त्यो कुरामा चाहिँ एउटा अर्को कोसेढुङ्गा साबित हुन्छ भन्ने बुझाइ हो।
हजुर हजुर, होइन, यो हाम्रो के छ मान्यता भने हामी अहिले दुईटा पार्टीको गठबन्धन बनेर बहुमत प्राप्त गरे पनि हामी सरकार सञ्चालन, राष्ट्रिय राजनीतिका मुद्दाहरू, क्षेत्रीय मुद्दाहरू र तपाईँले भने जस्तो मधेसका कतिपय मुद्दाहरूको सन्दर्भमा हामी सबै पार्टीहरूलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने पक्षमा छौँ। र हामी सरकारी गठनका सन्दर्भमा पनि हामीले ठुलो पार्टी भयौँ, लार्जेस्ट पार्टी हामी भयौँ, गठबन्धनले बहुमत प्राप्त गर्यो। हामी इभन नेपाली काङ्ग्रेस पनि सहकार्य छलफल गरेर यो मुलुकको विकास र समृद्धिमा अगाडि बढ्न चाहन्छ, मुलुकका समस्या समाधान गरेर अगाडि बढ्न चाहन्छ भने हामी उसलाई पनि सँगै लिएर जाने पक्षमा छौँ। र मधेसको सन्दर्भमा हामी मधेसवादी दलहरू, खास गरी सङ्घीय समाजवादी फोरम, राजपा लगायतका जुन दलहरू अहिले पार्लियामेन्टभित्र उहाँहरूको 2 नम्बरको उपस्थिति र केन्द्रीय पार्लियामेन्टमा जुन उपस्थित छ, जुनसुकै सङ्ख्यामा भए पनि उहाँहरूलाई हामीले सँगै लिएर जानुपर्छ भन्ने मान्यता हिजो पनि हाम्रो थियो। अहिले हामी प्रमुख पार्टी र पहिलो पार्टी भएको हुनाले, सत्ताको नेतृत्व गर्ने ठाउँमा हामी पुग्दै गरेको हुनाले यो हाम्रो लागि अनिवार्य हो, आवश्यकता हो र राष्ट्रिय आवश्यकता हो भन्ने कुराले हामीले छलफल सुरु गरेको हो।
त्यही त उपेन्द्र यादवजीसँग भेटघाट गरिरहँदा, उपेन्द्र यादवजीसँग दुई दुई पटक भेट गरिरहँदा महन्त ठाकुरसँग, राजेन्द्र महतोसँग, शरद सिंह भण्डारीसँग पनि एकपटक भेटिदिएको भए सायद हामीले जुन प्रश्न गरिराखेका छौँ नि यो अवस्था सिर्जना हुँदैन थियो।
अब एउटा कुरा, अब यसलाई म दुईवटा कुरा राख्न चाहन्छु। जस्तो उपेन्द्रजीले अघि भन्नुभयो कि उपेन्द्र यादव मधेसका मुद्दा छोडेर सरकारमा जाने मात्रै खेल, एमाले यसलाई उपयोग गर्न खोजिरहेको हो कि उहाँ जान सक्नुहुन्न भन्ने जुन कुरा हुन्छ, हाम्रो त्यो मामलामा हामी मधेसका दलहरूलाई फुटाउने, मधेसका दलहरूलाई एउटालाई लिएर जाने अर्कोलाई हान्ने त्यो पक्षमा छैनौँ। हाम्रो राजपा, सङ्घीय समाजवादी फोरम लगायत सबै मधेसवादी दलहरू र मुलुकका सबै राष्ट्रिय राजनीतिका दलहरू, क्षेत्रीय दलहरूसित हामी सहकार्य गरेर जाने पक्षमा छौँ। यो हाम्रो न्यूनतम मान्यता हो, हामी यसबाट विचलित हुँदैनौँ। अर्को, यो मुलुकको प्रमुख पार्टी र सरकारको नेतृत्व गर्ने पार्टी भएको हुनाले केपी ओलीले यसमा पहल कदमी गर्ने, भेटघाट गर्ने कुरा सामान्य कुरा हो। उहाँसित मात्रै होइन, अरू नेताहरूसित पनि भेटघाट भएको छ। म सबै तपाईँलाई डिस्क्लोज गर्न सक्दिनँ। यद्यपि तपाईँ राजपाका नेताहरूसित कुरा नभएको होइन, कुरा भइरहेको छ, अमुक अमुक नेताहरूसित कुराकानी भइरहेको छ, समयक्रममा अरू थप कुराकानी हुन्छ। र हाम्रो पार्टीको अध्यक्ष आदरणीय केपी शर्मा ओली एउटा यस्तो नेता पनि हो कि हिजो पार्टीको एउटा स्थायी कमिटी सदस्य मात्रै हुँदा पनि तपाईँ राजपा फोरम, अहिले भनिएको राजपा हिजो विभिन्न दलमा विभाजित थियो र फोरम लगायतका नेताहरू, नेपाली काङ्ग्रेस लगायत सबै दलका नेताहरूसित कन्टिन्यू एउटा ऱ्यापोर्ट बिल्डिङ भइरहेको नेता पनि हो। उहाँको पर्सनल सम्बन्ध पनि, राजनीतिक सम्बन्ध पनि, दुईवटा पार्टीको बिचमा हुने सम्बन्धमा कहिले पनि कमी आउँदैन। मात्रै के हो भने मधेसमा एउटा जबरजस्त केपी ओलीको विरुद्धमा र एमालेको विरुद्धमा जबरजस्त केही गलत मुद्दाहरू उठाएर उहाँलाई हिलो छ्याप्ने दुष्प्रयास मात्रै गरेको हो। र यो नेपाली जनताले पनि बुझेका छन्, मधेसका जनताले पनि बुझेका छन् र केपी ओली मधेसका मुद्दा, मधेसका जनता, मधेसको विकास, मधेसको समृद्धिको बारेमा मलाई लाग्छ नेपालका सबै नेताहरूभन्दा सिरियस हुनुहुन्छ। त्यो कुरा तपाईँले उहाँको सरकारले मधेसको निर्माण विकास निर्माणका सन्दर्भमा ल्याएका एजेन्डा, मुद्दा र बजेटलाई हेर्नुभयो भने यो पुष्टि हुन्छ। त्यसले गर्दा हिजो पनि हामी सिरियस थियौँ, अहिले हामी थप सिरियस छौँ। यस कारणले कि पहिलो पार्टी र 5 वर्ष सरकारको नेतृत्व हामीले गर्ने ठाउँमा आइपुगेको हुनाले हामीले सिरियसली मधेसभित्रका भ्रम पनि चिर्नुपर्छ, मधेसका मुद्दालाई सम्बोधन पनि गर्नुपर्छ, मधेसी जनतालाई नेपाली जनता हौँ भनेर गर्वसाथ बाँच्ने परिस्थिति जुन विगत केही समयदेखि कतिपय गलत भ्रमहरू सिर्जना गरेर गराइएको छ, त्यसलाई चिरेर तराई, पहाड, हिमाल, मधेस, पहाड, हिमाल सबैको नेपाल हो, नेपाल एकताबद्ध गर्नुपर्छ, दृढ बनाउनुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। यसका प्रयास मात्रै हुने हो।
उपेन्द्रजी, त्यसो हो भने मलाई सोध्न मन लाग्यो, अहिलेको नयाँ जनादेश मधेसवादी दलहरूले जुन प्राप्त गरेको छ, 64 सालको निर्वाचनमा एउटा जनादेश थियो, त्यो जनादेश पछिको 70 सालको निर्वाचनमा एउटा जनादेश आयो, निकै चिन्तित जनादेश थियो मधेसवादी दलहरूको लागि। अहिले पुनः यो जनादेश चाहिँ तपाईँहरूको लागि चाहिँ सोचा जस्तो नभए पनि एउटा चाहिँ साङ्केतिक रूपमा राम्रो जनादेश हो भनेर बुझ्न सकिन्छ। उपस्थिति पनि राम्रो भइरहँदा तपाईँहरूको बुझाइमा, मधेसवादी दलहरूको बुझाइमा तपाईँहरूको प्राथमिकताका विषयवस्तुहरू के हुन् अब आगामी दिनका राजनीतिको लागि?
हेर्नुहोस्, के छ भने हामीले जुन मधेसका मागहरू, मधेसका मुद्दाहरू उठाएका थियौँ त्यसलाई जनताले पूर्ण रूपमा समर्थन गरेको छ। र विगतका दिनमा जुन शासकीय वर्गहरूले, विशेष गरी एमाले जुन हिसाबले मधेसलाई अपहेलित गर्ने, आन्दोलन भइराख्दा मधेसीलाई कालो भन्ने, धोती प्रदेश भन्ने, माखे साङ्लो भन्ने विभिन्न कुराले अपमान गरे, त्यसको स्पष्ट जनताले यसपालि एमालेलाई देखाइदियो। विशेष गरी आन्दोलन पुरा मधेसमा हुन नसके पनि 8 जिल्लामा त भयङ्कर भएको आन्दोलन हो। यो आन्दोलनको योपालि भएको चुनावको जनादेशले स्पष्ट एमालेलाई सोच्न बाध्य तुल्याएको छ कि तपाईँले सोचेको जुन मधेसको बारेमा विचारधारा राखेको त बिल्कुल गलत थियो, त्यो चाहिँ अब एमाले सोच्नुपर्ने अवस्था आएको छ। र आजको दिनमा एमाले स्पष्ट रूपमा मधेसको माग कसरी सम्बोधन गर्ने त्यो खाका लिएर अगाडि आउनुपर्छ। आजको दिनमा उपेन्द्र यादवलाई भेटेर प्रचण्डलाई थ्रेट दिने काम गरेर मधेसी दललाई फुटाएर केही पनि उपेन्द्र यादवलाई पनि उसले केही दिनेवाला छैन। उपेन्द्र यादवलाई भेटेर स्पष्ट रूपमा प्रचण्डलाई थ्रेट दिएको हो कि तिमी नआयो भने म उपेन्द्र यादवलाई मिलाएर सरकार बनाउँछु।
तर मोर्चाकै कतिपय नेताहरू, तपाईँकै मधेसवादी दलका कतिपय नेताहरूलाई त अघोषित रूपमा एमाले सहयोग गरेको देखियो त निर्वाचनमा।
अघोषित रूपमा होइन, मजबुरीले उसले कहीँ कहीँ रूप गरेको नगरेको होइन, उसले चाहिँ काङ्ग्रेसलाई रोक्नलाई मधेसमा कुनै कुनै क्षेत्रमा गरेका छन्,
तर फाइदा त तपाईँहरूलाई भयो नि त त्यसको लागि त।
कहीँ कहीँ फाइदा भयो होला।
त्यो माइनेमा त तपाईँहरूले त धन्यवाद दिनुपर्छ।
ऊ
कङ्ग्रेस त तपाईँहरूसँग त नजिक भएर हामी चाहिँ तपाईँहरूसँग सहकार्य गर्छौँ, गठबन्धन गर्छौँ भनिरहँदा रहँदा अन्तिम अवस्थामा चाहिँ केही पनि गर्न सकेनन्।
के हुन्छ भने
कम्तीमा एमाले जस्तो पार्टी तपाईँहरू बिचमा मतभेद रहे पनि चुनावको समयमा जहाँ आफ्नो क्यान्डिडेट जित्न सक्ने अवस्था छैन त्यहाँको क्यान्डिडेटलाई ब्याक गराएर बाई फोर्स अनअफिसियली रूपमा सहयोग गरेको चाहिँ देखियो।
होइन, के भयो भने एमालेको खास गरी केन्द्रमा काङ्ग्रेससँग प्रतिस्पर्धा थियो। कङ्ग्रेसलाई रोक्नलाई के हुन्छ भने दुईटा जब दुश्मन हुन्छ, दुईटा दुश्मनमा कसलाई चाहिँ बढी हार्म गर्ने र कसलाई चाहिँ हार्म नगर्ने भन्ने एउटा नीति हुन्छ। उसले चाहिँ राजपालाई या फोरमलाई चाहेर पनि त्यति हार्म गर्ने अवस्था थिएन, किनभने आजको दिनमा राजपा र फोरम दुवै मिलेर पनि हामीले झन्डै झन्डै भनौँ नि 11 र 10 सिट जितेका छौँ। तर उहाँहरूलाई चाहिँ स्पष्ट रूपमा काङ्ग्रेसलाई रोक्नु थियो, त्यो आफ्नो स्वार्थको लागि हामीलाई समर्थन गरेर, कुनै हामीलाई उपकार गरेर या त हाम्रो मुद्दालाई समर्थन गरेर यदि त्यही कुरा हो भने स्पष्ट रूपमा खाका ल्याओस् नि, मधेसको यो माग हो, हामीले माग त दिइसकेका छौँ, यो मागलाई हामी यसरी सम्बोधन गर्छौँ, सँगै मिलेर सरकार चलाउँ, त्यसमा पनि केही आपत्ति छैन।
तपाईँहरू सरकारमा जान एउटा खुट्टा उचाल्नु भएको छ भनेर मैले तपाईँलाई आरोप लगाएँ भने चाहिँ म गलत हुन्छु कि सही हुन्छु?
हेर्नु, सरकारमा जान हामी मधेसको मुद्दा सम्बोधन गर्नलाई खुट्टा उचालेको हो। आजको दिनमा या त काङ्ग्रेस, एमाले, माओवादी जसले पनि हाम्रो मुद्दालाई सम्बोधन गर्छ उसँग हामी सहकार्य गर्न तयार छौँ।
अथवा खुल्ला हुनुहुन्छ तपाईँहरू एजेन्डामा स्टिक हुनुहुन्छ, अरू चाहिँ बाँकी कुरामा चाहिँ बहसको लागि, छलफलको लागि र सहकार्य गर्नको लागि चाहिँ बाटो खुल्ला छ?
एजेन्डामा मिस्टेक छ, बाटो खुल्ला छ। हाम्रो मुद्दा सम्बोधन गरेको खण्डमा हाम्रो सबै बाटो खुल्ला छ, तर मुद्दा सम्बोधन नगरिकन हामी कुनै हालतमा कुनै सरकारमा जाँदैनौँ, त्यो पनि स्पष्ट छ।
त्यसो हो भने चाहिँ हिक्मतजी मलाई भन्नुहोस्, अहिले चाहिँ ठुलो दलको रूपमा वाम गठबन्धन आइसकेपछि तीनवटा चुनौतीहरू चाहिँ अहिलेको तत्कालको चुनौतीहरू चाहिँ देखियो।
हजुर
पछिका कुराहरू चाहिँ विकास निर्माणका कुरा, आर्थिक समृद्धिका कुरा र स्थायी सरकारका कुरा चाहिँ सेकेन्डरी कुराहरू होलान्। तर अहिले देखियो सत्ता समीकरण, सरकार निर्माण प्रक्रिया, राष्ट्रिय सभाको लागि गठनको जुन विधेयक गएको छ राष्ट्रपतिज्यूका, त्यो विधेयकको कुरा र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने एकताको लागि जुन चाहिँ पूर्व घोषणा नै गरिएको थियो र गरेका थिए दलहरूले, तपाईँकै नेताहरूले, निर्वाचन लगत्तै, निर्वाचनको रिजल्ट लगत्तै यो प्रक्रिया अगाडि बढ्छ। यो तीनवटै कुरा जुन पाइपलाइनमा अड्काइएको छ त्यसमा अर्को चाहिँ मधेसवादी दलहरू चाहिँ अहिले थपिएको हो।
हजुर, अनि म यसो भन्न चाहन्छु, जस्तो उहाँले केही कुरा भन्नुभयो खास गरी एमालेको विरुद्धमा, जस्तो चाहिँ मधेसमा एमालेको जनमत रहेन अथवा एमाले प्रचण्डलाई धम्क्याउन उपेन्द्रलाई बोक्दैछ, यस्ता खालका कुराहरू जुन गर्नुभयो, यी कुराहरूमा कुनै सत्यता छैन। हामी राष्ट्रिय राजनीतिको एउटा प्रमुख दल हौँ, मुलुकको बागडोर सम्हाल्ने दल भएको हुनाले हामीले सबै पार्टीका सबै नेतासित कुरा गर्नुपर्छ। कसलाई कसैलाई अध्यक्षले गर्नुहुन्छ, कसैलाई अरू वरिष्ठ नेताहरूले गर्नुहुन्छ, यो बराबर भइरहेको छ। र तपाईँ विश्वास गर्नुहोस्, उपेन्द्रजीलाई पनि म भन्न चाहन्छु, राजपा, सङ्घीय समाजवादी फोरम, माओवादी र हामी त एक ठाउँ हुन्छौँ नै, एउटै दलमा हुन्छौँ, एउटै सरकारमा हुन्छौँ, उहाँहरू पनि हाम्रो सरकारमा सँगै हुनुहुन्छ, मेरो विश्वास हो यो। किनभने उहाँले जुन मुद्दा मधेस मुद्दाका कुरा गर्दै हुनुहुन्छ, मधेसका मुद्दाहरू भनेर उठाइएका कतिपय मुद्दाहरू मधेसी जनताले पनि स्वीकार्नु भएको छैन र मधेसका जनताको विकास र समृद्धि हाम्रो प्राथमिकता हो। तपाईँ उपेन्द्रजीले दाबी गरेर भन्नुहोस्, नेपालको इतिहासमा मधेसवादी नेताहरू धेरैपल्टका सरकारको नेतृत्वमा हुनुहुन्छ, सेकेन्ड म्यान थर्ड म्यान भएर बस्नुभएको छ, धेरै नेताहरू हुनुहुन्छ र कुन सरकारको पालामा मधेसको विकास र समृद्धिका लागि त्यति धेरै एजेन्डा, त्यति धेरै पैसा बजेट, त्यति धेरै प्रोग्रामहरू पर्यो, एउटा मात्रै देखाउनु भयो भने म तपाईँहरूका अगाडि चाहिँ आत्मआलोचना गर्न तयार छु। एमालेको केपी ओलीको नेतृत्व सरकारभन्दा बाहेकले गरेको छैन। अर्को कुरा, उहाँहरू सरकारमा एजेन्डाहरू हो, मधेसका जनताको एजेन्डा हामीले सम्बोधन गर्नुपर्छ। मधेस यो देशको एउटा उर्वर भूमि हो, सघन बसोबास भएको, आदिवासी मधेसीहरू जनताहरूको बसोबास भएको, हाम्रो मुलुकको एउटा पवित्र भूमि हो। त्यो भूमि हाम्रो मुलुकको निम्ति एउटा अत्यन्तै सेन्सिटिभ भूमि र हाम्रो एउटा अन्नको उब्जाउको भण्डार पनि हो। हामी यो भूमिलाई इग्नोर गरेर, यो भूमिलाई उपेक्षा गरेर कोही अगाडि बढ्न सक्छ? सक्दैन। एमाले हिजो पनि गरेको थिएन, भोलि पनि गर्दैन। र मधेसका जनताको समस्या, तपाईँ नागरिकताको कुरा, अहिले उहाँहरूले चुनावका बेला के कस्ता मुद्दाहरू उठाउनुभयो, एमाले आयो भने नागरिकता दिँदैन, नागरिकता खोज्छ, अङ्गीकृतले नागरिकतै पाउँदैन, बच्चा बच्चीले नागरिकता पाउँदैन, यावत कुराहरू छर्नुभयो। तर नेपाल त्यो 2 नम्बर प्रदेशका केही क्षेत्रहरूभन्दा बाहेक जनताले त्यो कुरालाई पत्याएन। र 2 नम्बर प्रदेशमै पनि हाम्रो समानुपातिक मत जुन प्राप्त गरेको छ, हामी हिजो लोकल निर्वाचनभन्दा अगाडि छौँ। केन्द्रीय संसदमा सिट कम भयो होला, नेपाली काङ्ग्रेसको पार्लियामेन्टमा धेरै कम सिट भयो, तर नेपाली काङ्ग्रेसको जनमत र भोट घटेको छैन नि त, भोट त राम्रै छ नि त। त्यसले गर्दा सिट आउनु नआउने कुरा कहिलेकाहीँ लोकप्रिय उम्मेदवार नहुँदा जित्दैन, कहिलेकाहीँ दुईवटा तिनवटा पार्टीका बिचमा अघोषित एकता हुन्छ, गठबन्धन हुन्छ, चुनाव हार्छ। तर जनमतको कुरा गर्नुहुन्छ भने एमालेको जनमत राम्रो छ, अझै हामीले बढाउनु पर्थ्यो, बढाउन सकेनौँ। हामी केन्द्रीय पार्लियामेन्टमा थोर सिट छ, तर प्रदेश पार्लियामेन्टको कुरा गर्नुहुन्छ भने हामी राम्रो सिट
कति सहज छ? मैले फेरि पनि तपाईँलाई यो प्रश्न किन भने यति चारवटा समस्याको बिचमा अहिले तपाईँहरूले फेस गर्नुपर्ने अवस्थामा मधेसवादी दलहरूलाई चाहिँ अनबोर्ड गर्नको लागि कति चुनौतीपूर्ण छ?
प्रदेश पार्लियामेन्टमा प्रदेश पार्लियामेन्टमा हेर्नुहुन्छ भने हामी तेस्रो पार्टीको रूपमा त्यहाँ स्थापित छौँ। 14 सिट हामीले प्रत्यक्ष जितेका छौँ, त्यसले गर्दा हामी छौँ। र मधेसवादी दलहरू र मधेसवादी दलका नेताहरू जुन ठाउँमा हुनुहुन्छ उहाँहरूलाई राष्ट्रिय राजनीतिको मेन मूलधारमा सँगै लिएर जाने कुरामा हामी प्रतिबद्ध छौँ, कमिटमेन्ट छौँ। हामी तपाईँ हेर्नुहोस्, 1 महिना लाग्ला, 2 महिना लाग्ला, 3 महिना लाग्ला, किनभने लामो समयदेखि ठिक्रिएका मुद्दाहरू एकैचोटि टुङ्गिँदैन। हामी केही महिनाभित्र मधेसका दलहरू र मधेसी मुद्दाहरू टुङ्ग्याएर सँगै लिएर जान्छौँ हामी, सँगै लिएर जान्छौँ हामी।
हो, त्यसो हो भने उपेन्द्रजी, तपाईँहरूलाई राम्ररी थाहा छ, योभन्दा अगाडिको सरकारको पालामा पनि एमालेको सहयोग बिना संविधान संशोधन भएनन्। त्यतिखेर चाहिँ आरोप प्रत्यारोपमा समय बिताइएको देख्यौँ र हामीले त्यो अनुभव पनि गऱ्यौँ। सायद तपाईँहरूले एमालेसँग नजिक सम्बन्ध राखेर सहकार्य गरेको हो, केही हदसम्म त्यो विषयवस्तुहरू सम्बोधन हुन सक्ने ठाउँ त्यहाँ पनि त्यहाँनिर त्यो हुन नसक्दा अब अहिले एमाले ठुलो पार्टीको हैसियतको रूपमा राष्ट्रिय राजनीतिमा उदाइसकेपछि र सँगै माओवादी पनि त्यही छेउमा रहिरहँदा अब तपाईँहरू एमालेसँग दूरी बढाएर वा एमालेसँग च्याठिएर कुरा गरेर वा एमालेसँग पैठे जोडी खेलेर तपाईँहरूको राजनीति भविष्य कतातिर जान्छ?
हेर्नु के छ भने मधेसको सवालमा चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, तिनटै एकै धारमा हो। विगतमा पनि संविधान संशोधन, किनभने संविधान बनाउँदाखेरि मधेसको समस्या थाहा थिएन काङ्ग्रेस एमाले माओवादीलाई, तिनजना मिलेर मधेसको विरुद्धमा संविधान बनायो, हामीले आफ्नो लागि संविधान बनायौँ, अब तिमीहरूको मुद्दा चाहिँ संविधान संशोधन गरेर पुरा गर्छौँ, यो पनि कुनै संविधान हुन्छ? र जब संविधान संशोधन नहुने भएपछि मात्र कङ्ग्रेसले एउटा नाटकबाजी, यो चुनावमा फाइदा उठाउनलाई कङ्ग्रेसले एउटा हत्कण्डाको रूपमा प्रयोग गरे हो। अर्को कुरा, हामीले जोरी खोज्ने त आवश्यकतै छैन नि, वाम गठबन्धनको पूर्ण बहुमत छ नि, हाम्रो त आवश्यकता छैन। अबको दिनमा साँच्चै नै माओवादी एमाले मधेसको मुद्दा समाधान गर्न खोज्या हो भने हाम्रो मुद्दा थाहै छ उहाँहरूलाई, एउटा स्पष्ट रूपमा एउटा खाका अगाडि लिएर आए भइगयो नि, हामीलाई सरकारमा पनि जानु छैन, त्यो संशोधन गरे भइहाल्यो नि, हामी समर्थन गर्छौँ। देशको विकासको लागि, देशको अगाडि बढाउनलाई हामी हातमा हात जोडेर जान तयार छौँ। सरकारमा हामी नगए पनि यदि मधेसको मुद्दालाई सम्बोधन गर्यो भने हामी एमालेलाई धन्यवाद दिन्छौँ, माओवादीलाई धन्यवाद दिन्छौँ, कङ्ग्रेसलाई धन्यवाद दिन्छौँ। मधेसीलाई देशको दोस्रो तहको नागरिक रूपमा जुन अहिलेसम्म बनाइएको छ त्यसबाट मधेसीले निजात पायो भने हामीभन्दा ठुलो खुसी कसैलाई पनि हुँदैन र हामी काङ्ग्रेस एमाले माओवादी सबैलाई धन्यवाद दिन्छौँ।
त्यसो हो भने चाहिँ के भन्न सकिन्छ? सहकार्य हुने सम्भावनाको सङ्केतहरू अनुभूति गर्न सकिन्छ अहिलेको अवस्थामा?
हेर्नु, यो अब एमालेमा निर्भर गर्छ, किनभने एमाले वाम गठबन्धनको भनौँ पूर्ण बहुमत छ अहिले। अब पूर्ण बहुमतको अहङ्कारमा उहाँहरूले अब सम्बोधन नगरे पनि हुन्छ, 5 वर्ष त सरकार चलाइ नै हाल्छौँ भन्नुहुन्छ भने हामीलाई केही भन्नु छैन। तर देशलाई विकास गर्न चाहनुहुन्छ, देशको मुद्दालाई सम्बोधन गर्न चाहनुहुन्छ र आजको दिनमा एउटा प्रदेशमा, प्रदेश नम्बर 2 मा हाम्रो सरकार बन्ने निश्चित छ र त्यसैले हामीले कमसेकम प्रदेश नम्बर 2 मा सरकार बनाएर र मधेसको मुद्दालाई हामीले जिउँदो राखेर उहाँहरूले यदि यसैलाई घमण्ड ठान्नुभयो भने अर्को आउने चुनावमा अन्य प्रदेशमा मधेसवादी दलको सरकार बन्दैन भन्न सकिने अवस्था छैन। हामी यो मुद्दालाई लिएर मधेसीको मात्र होइन, आदिवासी जनजातिको पनि मुद्दा छ नि। हामी बिस्तारै बिस्तारै पहाड उक्लिन्छौँ। अब अनि आउने दिनमा 5 वर्षमा धेरै चुनौतीहरूको सामना काङ्ग्रेस एमाले माओवादीले गर्नुपर्छ यदि अहङ्कार रहिरह्यो भने।
त्यसो हो भने सत्ता निर्माणको सवालमा के देखियो भने दलहरूको साइज फरक तरिकाले आउँदै गर्दा नेताहरूको एक्सपेक्टेसन पनि बढेर गयो र त्यही एक्सपेक्टेसन बढिरहँदा चाहिँ त्यसलाई आन्तरिक रूपमा दलहरूभित्र म्यानेज गर्न चाहिँ एउटा कठिन चुनौतीको सामना गर्नु परिरहेको छ भन्ने स्थिति चाहिँ हो अहिले। त्यसो भए
तपाईँले अघि तिनवटा कुराहरू उठाउनुभयो नि, त्यो तिनवटा कुराहरूमा केही सत्यता छ र अहिले दलहरूको साइज जनादेशले एउटा नयाँ नयाँ साइज निर्धारण गरेको छ। हामी सबै आफ्नो साइज अनुसार चल्नुपर्छ, त्यतिकै जिम्मेवार हुनुपर्छ। उहाँले भन्नुभयो अब ठुलो दल भएको सत्तारूढ गठबन्धनले बहुमत प्राप्त गरेको हुनाले घमण्ड आदि इत्यादि भन्ने कुरा त्यो त सम्भवै छैन। नेकपा एमाले एउटा यस्तो दल हो, यो चाहिँ बढी फलेको वृक्ष जस्तो हो कि यसले झुक्न मात्रै जान्दछ, यसले गर्न मात्रै जान्दछ, काम गर्न मात्रै जान्दछ। यसमा कुनै अहमता र घमण्ड छैन। अहमता र घमण्ड गर्ने भए अहिले नै पनि धेरै कुरा गर्न सक्थ्यो, हामी त्यो ठाउँमा छैनौँ। र एउटा कुरा म तपाईँलाई यो टेलिभिजन मार्फत के पनि दाबी गर्न चाहन्छु, उपेन्द्रजी हुनुहुन्छ, मधेसी पार्टीहरू भनेर जुन भन्नुहुन्छ उहाँहरूले, राजपा, सङ्घीय समाजवादी फोरम लगायतका दलहरू, नेपाली काङ्ग्रेस, माओवादी, नेपालका सबै राजनीतिक दलहरूभन्दा बढी मधेसवादी दल नेकपा एमाले हो। राष्ट्रवादी दल हो, मधेसवादी दल हो, मधेसी जनताको दल एमाले हो। हामीले मात्रै अहिले किन कम सिट आयो, किन तपाईँले बढी सिट त्यहाँ ल्याउन सक्नु भएन भन्ने हो भने हामीले आफ्ना कुराहरू बढी बुझाउन सकेनौँ भन्ने मात्रै हाम्रो रियलाइजेसन छ। हामी त्यो समयक्रममा बुझाउँछौँ। अब अर्को कुरो, मधेसी जनताका समस्याहरू, जनताका मुद्दाहरू जे छन्, चाहे नागरिकताको कुरा गर्नुहोस्, चाहे मधेसको मुद्दाको कुरा गर्नुहोस्, चाहे मधेसको समृद्धिको कुरा गर्नुहोस्, चाहे मधेसी जनतालाई उहाँले भन्नुभयो दोस्रो दर्जाको नागरिक भनेर, नेपालको राष्ट्रिय राजनीतिमा मधेसी जनता म नेपाली जनता हुँ भनेर गर्व गर्ने गरी नेकपा एमाले काम गर्छ र मधेसी जनताका सम्पूर्ण समस्याहरू समाधान गरेर हामी उहाँहरूको दलले अपेक्षा गरेभन्दा बढी मधेसका मुद्दा र जनताको काम गरेर हामी यो देखाउँछौँ। यो त हामीलाई समय लाग्छ, केही समय, 6-8 महिना, 1 वर्ष, 2 वर्ष लाग्ला। यसमा उहाँहरूले धेरै चिन्ता गर्नु पर्दैन।
अझै कन्साइज गर्नु हो।
यति कुरा के गर्नु पर्दैन भने हामी कुनै खेल्न पनि खोजिरहेका छैनौँ। हाम्रो पार्टी र माओवादी त एक हुँदैछ। यो एक हुने विकल्पमा न केपी ओली जान सक्नुहुन्छ न प्रचण्ड जान सक्नुहुन्छ। जनादेश त्यही छ, पार्टीको आदेश त्यही छ, कार्यकर्ताको भनाइ त्यही छ। अनि हामीले प्रचण्डलाई हान्नलाई उपेन्द्रलाई प्रयोग गर्नुपर्ने जुन उहाँहरूको बुझाइको कुरा छ, यो उहाँहरूको अलिकता भावना, अलिकता हाम्रो बारेको बुझाइ, हाम्रो बारेको उहाँहरूको भावना अलिकता दूषित छ कि त्यसले गर्दा बढी हामीलाई चाहिँ यो कुरा एमाले यस्तो छ, दूषित छ भनेर भनिरहनु भएको छ, त्यस्तो होइन। हामी बिल्कुल दुईवटा पार्टी एक हुँदैछ, एक भएपछि को पार्टी अध्यक्ष बन्ने, को प्रधानमन्त्री बन्ने, कहिले सरकार परिवर्तन हुने, सरकारका मन्त्रीहरू परिवर्तन हुने, सबै कुराहरू हुन्छ। मात्रै के हुन्छ भने नेतृत्व एमालेको हुन्छ, 5 वर्ष सरकारको बहुमत हामीसित छ। त्यो एमाले भनेको प्रचण्डहरूसहित अहिलेको माओवादी केन्द्रसहितको एमाले हो अथवा अहिलेको एमाले सहितको माओवादी केन्द्र हो। त्यसले गर्दा यसमा कुनै दुविधा राख्नुपर्ने ठाउँ छैन। हामी दलहरूलाई पनि सम्बोधन गर्छौँ, दलहरूलाई व्यवस्थापन गर्छौँ र त्योभन्दा बढी हामी नेपाली जनता, मधेसी जनता, पहाडी जनता, जनजाति जनता, यी सबैका समस्याहरू समाधान गर्दै नेपाललाई एउटा बृहत्तर राष्ट्रिय हित र बृहत्तर एकताबद्ध भएको एउटा नेपाल भनेर हामी चिनाउन खोज्दैछौँ। त्यो हामी गर्छौँ।
निर्वाचनको रिजल्ट आइसकेपछि लगभग चाहिँ धेरै चर्चा परिचर्चाहरू कसको नेतृत्वमा को बाहिर चाहिँ धेरै चर्चा भई, पार्टी अध्यक्ष को बन्ने, प्रधानमन्त्री को बन्ने, पार्टीको संसदीय दलको नेता को हुने अनि कसरी म्यानेज गर्ने भन्ने सवालमा बाहिर जति चर्चा चले पनि आन्तरिक रूपमा चाहिँ अब तपाईँहरूको केही मोडालिटी, अब चाहिँ पार्टी एकीकरण गर्ने संयोजन समिति छ, सायद भोलि बैठक बसेपछि केही एउटा ब्रेक थ्रु चाहिँ होला भने आम अपेक्षा हो, हेरौँ के हुन्छ। तर अब सरकार कहिले निर्माण हुन्छ, सरकार निर्माण गर्न ढिलो किन हुँदैछ र राष्ट्रिय सभा गठनको प्रक्रियाको सवालमा जुन अध्यादेश छ यसलाई चाहिँ ब्रेक थ्रु कसरी गर्ने हो?
अब यो के छ भने सरकार गठनको ढिलाइमा दुईटा कुराले काम गरिएको छ।
एउटा नेपाली काङ्ग्रेसको पराजयको कारणले नेपाली काङ्ग्रेस केही अलिकति हठात भएको, अलिकति बढी अतालिएको जस्तो गरेर खास गरी वर्तमान प्रधानमन्त्री लगायत कतिपय नेताहरूले त्यो खालको अभिव्यक्ति गरिरहनु भएको छ। यो कारणले गर्दा नेपाली काङ्ग्रेस आफ्नो पराजयको रिकभरी कतैबाट गर्ने कि भन्ने ढङ्गले केही खालका अभ्यासहरू गरिएको छ। यो अब सामान्य कुरा हो, यसलाई हामीले गम्भीरतापूर्वक धेरै गम्भीर लिनु पनि जरुरी छैन। अर्को कुरा राष्ट्रिय सभाको गठनको कुरा हो। यो राष्ट्रिय सभाको गठन हठात अहिले नै नगरी प्रतिनिधि सभा पूर्णता हुँदैन अथवा संसद पूर्णता हुँदैन भन्ने कुरा गलत हो। सरकारको निर्माणको लागि प्रतिनिधि सभाको बहुमत चाहिने हो। प्रतिनिधि सभाको प्रत्यक्षको निर्वाचन परिणाम आइवरी सबै दलहरूको सिटहरू सुनिश्चित भइसकेका छ। अब समानुपातिक सिट 110 सिटलाई कुन कुन पार्टीको कति बाँड्ने भन्ने कुरामा लगभग सबै कुरा क्लियर छ। निर्वाचन आयोगले ढिलाइ गरिरहेको छ। यहाँ नेपाल सरकार र निर्वाचन आयोगका कमजोरी, अहिलेको वर्तमान नेपाल सरकार, देउबाजीको नेतृत्वको नेपाल सरकार र निर्वाचन आयोगका कमजोरीका कारणले यी कुराहरू भिजिबल भएर बाहिर आइरहेको छैन।
त्यही त अहिलेसम्म दलहरू बिचमा एउटा कुरा त के क्लियर चाहिँ भयो भने अहिलेको अवस्थामा चाहिँ हामीले बुझ्यौँ भने दलहरू नबसिकन दलहरू बिच सहमति नभइकन राष्ट्रिय सभाको जुन अध्यादेश छ त्यो अगाडि बढ्दैनन्।
अब यसको हजुर, अब यसमा
अब त्यसका लागि चाहिँ पहल र नेतृत्व कसले गर्ने र के कुरामा चाहिँ सहमति र एक ठाउँमा आउने भन्ने सवाल त छ।
अब यसो छ, यसमा हलो अड्काएर गोरु पड्काउने भन्ने नेपाली उखान छ, यो कसैले पनि गर्नु हुँदैन। हामी सिरियस छौँ। सरकारले कतिपय विषयमा अध्यादेश लान सक्छ। अध्यादेश लाने नेपालको संविधानले तोकेको विषयवस्तु नेपालको संविधानको दायराभित्रबाट जानुपर्छ। त्यसमा केही कमी कमजोरी अहिलेको सत्तारूढले गरेको छ, हाम्रो भनाइ त्यो हो। अब राष्ट्रिय सभाको गठनको सन्दर्भमा एकल सङ्क्रमणीय जाने कि बहुमतीय जाने भन्ने कुरामा नेपालको संविधानमा क्लियर व्यवस्था छैन र हिजो पनि यसको केही डिबेटहरू हुँदा बहुमतीयमा जाने भन्ने कुरामा आम रूपमा भएको हो। नेपाली काङ्ग्रेसले नमानेर अड्किएको हुनाले अहिले नेपाली काङ्ग्रेसले त्यो अध्यादेश लगेको छ र राष्ट्रपतिलाई अप्ठ्यारो पार्ने, राष्ट्रपतिका विरुद्धमा केही अनर्गल प्रचार गर्ने कामहरू भइरहेको छ। यो सत्तारूढ दल र खास गरी प्रधानमन्त्रीका तर्फबाट गर्ने कुरा होइन, यो शोभा दिँदैन उहाँलाई। तर पनि हामी के कुरामा जिम्मेवार छौँ भने यो मुलुकको जिम्मेवार राजनीतिक पार्टीको हैसियतले, प्रमुख पार्टीको हैसियतले, चाहे त्यो प्रदेश सरकारको गठनको सन्दर्भमा त्यहाँका प्रदेश प्रमुखहरूको व्यवस्था गर्ने, अस्थायी राजधानीको व्यवस्थापन गर्ने, राष्ट्रिय सभाको निर्वाचनको लागि ऐन पारित गर्ने, अध्यादेश अथवा ऐन पारित गर्ने, यी सबै कुराहरूमा हामी सिरियस हुनुपर्छ। आज एउटा मुद्दा टुङ्ग्याउने अनि भोलि फेरि काङ्ग्रेसले अथवा अर्कोले अर्को मुद्दा उठाउने, फेरि अड्काउने, अर्को पर्सि उठाउने, यो हुँदैन। अब हामी अहिले के चाहिरहेका छौँ भने चाहे अध्यादेशको सन्दर्भमा होस्, राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा होस्, चाहे गभर्नर तोक्ने सन्दर्भमा होस्, चाहे प्रदेशका राजधानी तोक्ने सन्दर्भमा होस्, चाहे अरू केही राष्ट्रिय राजनीतिका मुद्दाको सन्दर्भमा हामी खास गरी नेकपा एमाले, माओवादी केन्द्र, काङ्ग्रेस लगायतका मुलुकका ठुला राजनीतिक दलहरू एक ठाउँमा बसेर यी कुराको बारेमा एउटा नेगोसिएसन भएर एउटा समझदारी भएपछि बाटो खुल्छ। यो प्रक्रियामा छ। यसमा केपी ओली प्रचण्डले भरमग्दुर प्रयास गरिरहनु भएको छ। मलाई लाग्छ हामी एक हप्ताभित्र अहिलेको जुन तुवालो हो, राजनीतिभित्रको तुवालो, निर्वाचन परिणामपछिको जुन तुवालो हो, यो तुवालो फाटेर सरकार निर्माणको प्रक्रिया आरम्भ हुन्छ र राष्ट्रिय सभाको निर्वाचन करिब एक महिनाभित्र सम्पन्न हुन्छ।
हो, त्यसो भए उपेन्द्रजी, यो खास गरिकन चाहिँ राष्ट्रिय सभा निर्माण प्रक्रियामा चाहिँ मधेसवादी दलहरूको स्ट्यान्ड चाहिँ के हो?
हेर्नु के छ भने विश्वको उत्कृष्ट संविधान यो चाहिँ 47 सालको पनि थियो, तुहिएर गयो। पटक पटक यो संविधानले हरेक पाइलामा व्यवधानहरू खेपिरहेको छ, तर पनि विश्वको उत्कृष्ट संविधान। त्यसैले यो संविधान कस्तो हो अब भनिराख्नु पर्दैन। अर्को कुरा, जहाँसम्म संविधानमै व्यवस्था छैन, गभर्मेन्टले एउटा जुन सिस्टमले गभर्मेन्टले अध्यादेश लगेको थियो, राष्ट्रपतिले नाइ नुकुर नगरिकनै पास गर्नुपर्ने अवस्था छ। राष्ट्रपतिज्यूले अहिले रोक्नु चाहिँ यो चाहिँ उचित देखिँदैन। र हाम्रो अर्को पार्टीको स्पष्ट छ, विगतमा 47 सालमा पनि अप्पर हाउसमा हामीले एकल सङ्क्रमणीय प्रणाली हामीले अभ्यास गरेकै हो र त्यसैले त्यही आधारमा अहिले पनि हुनुपर्छ। अब प्रतिपक्षविहीन कुनै सदन हुनु हुँदैन। जति पनि डेमोक्रेसीमा बहुदलीय व्यवस्थामा प्रतिपक्ष जति बलियो हुन्छ, सत्तापक्षलाई त्यति सचेत गराइन्छ र काम गर्नु पनि सजिलो हुन्छ। जुन चाहिँ अहिले माओवादी एमाले चाहिँ प्रतिपक्षविहीन कुनै संसदको परिकल्पना गरेर
त्यही त यहाँनिर के भयो भने सरकारले एउटा अध्यादेश लग्यो, अहिलेको नयाँ जनादेश प्राप्त गरेको ठुलो दलले त्यसमा चाहिँ खोट देखे, त्यो गर्नुहुन्न भन्ने एउटा बुझाइरह्यो। अब यी दुई बुझाइको बिचमा सबैभन्दा बढी चेपुवामा चाहिँ एउटा व्यक्तिगत रूपमा चाहिँ भन्दा पनि संस्थालाई चाहिँ मुछिने काम गर्यो। बिचरा जुन संस्थाको चाहिँ काम केवल मात्रै स्टाम्प लाउने काम हो, तर सहज र सरल राजनीतिक वातावरण तयार गर्ने जिम्मा त राजनीतिक दलहरूको हो। दलहरू किन चाहिँ यस्तो गम्भीर विषयमा चाहिँ पहिले नै सहमति नगरेको?
होइन के राजनीतिक यसलाई दुई रूपले हेरौँ। एउटा त चाहिँ गभर्मेन्टले लगेको अध्यादेश गर्नुपर्ने हाम्रो बाध्यता पनि छ, हाम्रो कानुनी व्यवस्थामै छ। र विगतमा पनि हामीले यो अभ्यास नगरे होइन नि, नेपालमै माथिल्लो सदनमा हामीले त अभ्यास गरेको हो नि, नयाँ कुनै गभर्मेन्टले अगाडि बढाएको त्यसलाई चाहिँ हामीले, मेरो विचारले चाहिँ हाम्रो पार्टी मधेसवादी दलको स्पष्ट धारणा छ, राष्ट्रपतिले नाइ नुकुर नगरिकन त्यो अध्यादेश पास गर्नुपर्छ र देशलाई निकास दिन चाहिँ अब चाहिँ राष्ट्रपतिको हातमै छ, राष्ट्रपतिले त्यसलाई पास गरेर देशलाई चाहिँ अगाडि बढाउनुपर्छ।
अब लगभग धेरै समय पनि छैन, सायद निर्वाचन आयोगले चाहिँ आन्तरिक कामहरू चाहिँ गरिराखेको छ होला, चाहिँ केही रिजल्टहरू आउँछ होला, तर कति दिनभित्र यो सरकार, नयाँ सरकार निर्माण भइसक्छ? म अन्तिममा छु।
म तपाईँको यो अन्तिम प्रश्नमा एउटा कुरा जोड्न चाहन्छु। हिजोको संविधानले एकल सङ्घीय निर्वाचन प्रणालीको व्यवस्था गरेको हुनाले त्यो हिजो ऐनमा पनि त्यो थियो, अहिलेको संविधानले त्यो गरेको छैन। र विगतमा संविधान निर्माण गर्दा बहुमतीय प्रणाली नै भनिएको हुनाले बहुमतीयमै जान खोजेको हो। त्यस कारणले अर्को कुरा, प्रधानमन्त्री मुलुकको अहिलेको प्रमुख व्यक्ति भनेको, कार्यकारी व्यक्ति भनेको सम्माननीय शेरबहादुर देउवाजी हो। उहाँले अध्यादेश लाँदा राष्ट्रिय मूलधारका राजनीतिक पार्टीहरूले विवाद भइरहेका कुराहरूलाई कुनै छलफल बहस गरेर नटुङ्गाइकन अध्यादेश लगेर त्यहाँ एउटा संस्थालाई विवादित पार्ने काम, मुलुकको सर्वोच्च संस्थालाई विवाद गर्ने काम जुन गर्दै हुनुहुन्छ, उहाँको नियत स्पष्ट छैन, सफा छैन भन्ने मेरो हो। नभए सरकारले लगेका अध्यादेशहरू सरकार संविधान त भएका अध्यादेशहरूलाई राष्ट्रपतिले जारी गर्नै पर्छ। सरकार लगेका सबै कुरा पास पनि भएका छैनन्। हिजो सम्माननीय शेरबहादुर देउवाजीको पार्टी नेपाली काङ्ग्रेस एमाले सहित भएर सम्माननीय तत्कालीन प्रधानमन्त्री प्रचण्डले सेनापति प्रकरणमा जुन काम गर्नुभयो त्यो त रोकेको हो नि त, राष्ट्रपतिबाट रोकाएको होइन र। ती कुरा चाहिँ भुल्न मिल्छ? अनि अहिले गैर संवैधानिक कुरा लानु बित्तिकै पास हुने हो र तीमाथि दलहरूका बिचमा विवाद हुँदाहुँदै एउटा संस्थालाई विवाद गर्न लाने कुरा ठिक हुन्छ? यो कुरा म यति स्पष्ट पार्न चाहन्छु। र म तपाईँलाई के भन्न चाहन्छु सरकार गठनको सन्दर्भमा भने, अब प्रदेश सरकारहरूको सन्दर्भमा प्रदेशको संसद पुरा भएको 20 दिनभित्र प्रदेश सभा बस्नुपर्छ। प्रदेश सभा बस्ने बित्तिकै त्यसले आफ्नो सरकार निर्माणको प्रक्रिया संसदका प्रमुख
त्योभन्दा अगाडि गर्नुपर्ने थुप्रै कामहरू छ, जस्तै गभर्नर नियुक्ति गर्ने सवालमा।
यी सबै कुराहरू गर्छ। र अहिले अब सरकारले बनाएको कार्यदलले केही रिपोर्टहरू दिइसकेको छ। मलाई लाग्छ यो पनि सरकारले हिजै टुङ्ग्याउनु पर्थ्यो, चुनाव अघि टुङ्ग्याएको भए त्यो सबैलाई मान्य हुन्थ्यो। चुनाव परिणाम आइसकेपछि आशयगत ढङ्गले कतिपय कुरामा जुन सरकारले गर्न खोज्यो त्यसलाई हामीले रोक्न खोजेका हौँ। अहिले पनि सरकारले यो विषयमा सरसल्लाह गरेर गऱ्यो भने मलाई टुङ्गिन्छ जस्तो लाग्छ। र 20 दिनमा सरकार अस्थायी राजधानीहरू तोक्ने, त्यसपछि सरकार गठन गर्ने र त्यहाँका आन्तरिक व्यवस्थापन गर्ने कुरा सम्भव छ। मलाई लाग्छ प्रदेश सरकारहरू 25 देखि 30 दिनभित्र गठन भइसक्छ र केन्द्रीय सरकार गठन हुन बढीमा 1 महिना लाग्छ।
मैले धन्यवाद दिएँ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
धन्यवाद। दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।